मर्निङ गाइज, ल सबलाई नमस्ते है। म चाहिँ यहाँ एयरपोर्ट, हाम्रो डोमेस्टिक पहिला पुरानो एयरपोर्ट हो क्या यो गेट, अहिले त बन्द रहेछ। अनि यो पैसा किन देखाएको भन्दाखेरि हामी पैसा दिन आएको क्या एकजनालाई, आउँदैछ। उसको काममा है, फेरि मेरो काम होइन, बगानको काममा हो पैसा चाहिँ, उसको काममा हो। पैसा दिन मात्रै आएको हो, गाडी कुर्दै हो। आएर फेरि हामी वडा नम्बर 10 जानु हो, 10 पछि अनि फेरि मैना पुल। यो त होइन बुलेरो, यो त अहिले होइन है।
होइन।
हामी चाहिँ गाडी कुर्दै हो है। ल बुलेरो गाडी आउँछ अरे कि एउटा मिठो।
हो, यो पनि होइन होला।
यो पनि रातो प्लेट छ, रातो प्लेट हो
रातो छ, रातो।
हो। अनि बाटो अलिक बिजी छ आज, कुदाएको होइन त। हिजो पनि कालो प्लेटहरू नचल्दा पनि टन्नै चलेको थियो गाडीहरू त, तर आज चाहिँ अलिक बेसी नै छ झन्, इनफै छ। जामको जाम, अब म नखिचेर अघि त्यहाँ पृथ्वी हामी है अमरसिंह बुद्ध चोकबाट है पृथ्वी चोकसम्म जस्तो डेन्जर जाम थियो ए। तर तिमी थिएन त्यति, म अघि छोरीलाई कलेज पुऱ्याउनु आउँदाखेरि हो त्यता। खै त गाडी आएन, एउटा गाडी भनेर त्यो पनि होइन रहेछ। अनि अघिको मनी थियो नि पैसाको बिट्टा, यता हो कि जाने स्याङ्जा, स्याङ्जा जान्छ कि त्यो पैसा चाहिँ। स्याङ्जा दौडिनु लाग्यो हो त्यो पैसा, दौडिनै मान्दैन त यार है, आउँदै आउँदैन त मान्छे, पैसै नचाहेर रहेछ क्या।
यसलाई बोक्ने मान्छे आएन कि पैसा बोक्ने मान्छे।
पैसा बोक्ने मान्छे आएन। हिजो बुलेटमा थियो यो मान्छे, यो आज स्कुटीमा।
डर लाग्यो,
त्यहाँदेखि डल्लाको स्कुटी त है, फेरि डल्लाहरू चाहिँ हाम्रो कुरेर बसेको छ क्या मैना पुलमा न, प्रितम दाई र डल्ला।
डर लाग्यो।
अहिले बेटी गाडीहरू यस्तो बेटी गाडी यस्तो चलियो कि मलाई यस्तो मनपर्छ यस्तो यस्तो गाडीहरू चल्यो भने कि। ल जिप आयो, यही जिप हो स्याङ्जा जाने अब भयो।
अब चेक मात्रै हात लाग्यो भने त ठिङ्गा।
ओए कुकुर हेर्नु अगाडि यहाँ ट्र्याक्टरमा कुकुरलाई राखेर हिँडिदिरहेको क्या ट्र्याक्टरमा। ल हामी अब 15तिर गए, 10तिर गयो अब है।
10तिर।
वडा नम्बर 10मा हामी चल्दिएको। ल मैले तिमीलाई सम्झी। ओए पछाडि त है यत्रो ठुलो गाडी आएछ है फेरि। ड्याममा हान्दैला फेरि पछाडिबाट आएर। ए भित्रबाट जाने हामी।
पहिला पहिला एक बार जाँड खाएर भाग्ने बाटो।
तर मलाई त भित्रको बाटो भन्दा बाहिरको बाटो ठिक लाग्छ कि ओपन है कि।
त्यो पनि हो। तर हामी फेरि यता जानु छ नि त, यत्रो घुमेर वहाँ जान भन्दा
यहाँ त बन्द कि।
त्यति गर्नै पर्दैन नि नेपालमा, आफै छ नि गाँजा।
ओए के हो यार,
सब भेटेको है।
ढोवाकर यार, चोर बाटोहरू हो कि यिनीहरू त है।
इमर्जेन्सी एकदम ढिलो भएको बेलामा कुदिहिँड्ने बाटो।
बस पार्क पृथ्वी चोकको सुकुम्बासी त हो नि यो त है।
यो डल्लेको यो स्कुटर जहाँ पनि भग भग सोच त यार।
झन् योभन्दा मेरो छुन्छ नि, कस्तो छुन्छ नि।
हो र?
मेरो त डेन्जर हुन्छ नि।
तिम्रो त टायरै सानो छ नि।
मेरो दिदी घर आइपुग्यो, यो मेरो दिदी घर हो क्या यो।
हो।
गल्ली त खतरा छ त यार है, बाइक मात्रै छिर्ने कि। आमामा रफ एन्ड टफ भएर हिँड्छ त बहिनी त, ग्रन्स प्यान्ट लगाएर। यहाँ त बन्द रहेछ त।
मेरो अनुमति त है
बेकारमा त ढकडा ठोक्दै आयो है, बन्द रहेछ गाइस यहाँ त। ल
जान्ने भयो भने के हुन्छ?
यिनीहरू पनि जान्ने भयो जस्तो छ, त्यो गाडी पनि जान्ने भयो रहेछ।
अनि बाटो नहुने रे के ठिस हुन्थ्यो।
र अनुमति कहाँ छ त नि?
छ यता लेफ्टबाट हाल न।
यहाँबाट कहाँ छ त नि?
आइ छैन र, नभन्दै नरहेछ है बाटो है।
ठिस बनाउने
ल बाटै नरहेछ त, सही बाटो छैन मामा यता छ छ अरे होइन यताबाट ए छ कहाँ अनि यार यहाँबाट होला जाम जाम
कहाँबाट हो त? यहाँबाट यहाँ मान्छे देखेर हो नि त हामी त।
अँ मान्छे देखेर हो नि त, झुक्काइदियो नि यो साइकलवालाले, त्यही भएर। ए यस्तो गल्ली रहेछ नि त यहाँ पनि, बब्बाल गल्ली धन्य त।
ए भगवान् गल्ली हिँड्न रहर गरेको होइन,
ए यो पनि चोर बाटै रहेछ भने चाहिँ। ल यहाँ पुल बन्दै खान्छ यहाँ रहेछ है पुल, यत्तिको बनेछ यहाँ पुलले। पृथ्वी चोकको पुलमा आइपुग्यो कि हामी अब। एकछिन भाइजान ल यार अगाडि जाम, नघुसाउ यार, चढे लाउने यार। हिजोसम्म यस्तो कालो प्लेटहरू नचलेको भएर शान्त भएको थियो है, आज फेरि हुलबाल भयो है। यता मान्छेलाई हतार छ, जाम हामी पनि एउटा।
कहाँ हिँडेको होला नेपाली?
सधैँ यस्तो यार यहाँ त यार है।
बच्चालाई देखाउनु पर्छ त्यो बच्चा हेर।
बच्चा, ओहो बच्चा बोकेर हिँडेछ मान्छेले यस्तरी। रङसाल जान लाग्यो रहेछ। डाइरेक्ट अमरसिंहबाट गइदिउँ है, न सजिलो हुन्छ के।
अँ बाटो नि ठिक छ नि त।
अँ
यो यता हिँडेको होला यो त।
यो यता जान लागेको रहेछ यो। सायद मासलाई ट्रकले धुलो खुलायो कि हेर त।
ए अब चल्न थालेपछि यस्तो हुन्छ कि फेरि
किराहरू जस्तो कि है। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। हामी बुद्ध चोक क्रस गऱ्यो कि, तर मान्छेलाई थाहै छैन होला कि बुद्ध चोक आयो कि आएन भनेर, थाहै हुन्न आजकल त। गाइज यो चस्माले यार आँखाबाट आँसु निकाले, साइडबाट हावाले हान्दो रहेछ, धुलो पनि पस्दो रहेछ यार। एउटा टिमिक्क टाँस्ने खालको चस्मा यसो स्पोन्सर हान्न पऱ्यो है कारतुस। कारतुसले त मलाई झोला नि किनिदिन्छ भन्छ होइन, एउटा साइड ब्याग र एउटा चस्मा किन्न पऱ्यो है कारतुस। हिजोसम्म यो ट्याक्सीहरू एउटा देखेको थिएन है, आज छ्याल्ली घाम तापेर बसेको सबले।
है। तिम्रो दाइ अघि कुन कोठामा गएको?
कोठा हो त्यो तल, अँ तल त्यहाँ जा भनेको।
10 नम्बरमा के?
ए ल हामी वडा नम्बर 10 आइसकेका छौँ। अब यहाँ एउटा फाइल बोकेर जाने हो। ओए खरबुजा कति ठुल्ठुलो हो खरबुजा, ए कत्रो कत्रो छ यार। ल हामी चाहिँ वडा नम्बर 10 मा नै काम भ्याइयो है। यो लिएर आएको कि यो फर्म लिएर आएको हो। यो अमरसिंह चोक हो यो। अब हामी फेरि मैनी पुलतिर जाँदैछौँ यो लिएर।
यो कस्तो यो लिएर अब जाम, अब उतै जाम, अब दाइहरूलाई भेटौँ है। अमर्सीको चौर अब यहाँ मेला गर्न पाउन्न अरे अबदेखि चाहिँ, अबको नेक्स्ट वर्षबाट चाहिँ हामी मेला गर्न नि पाउन्न अरे, गेम सेम खेलाउन नि पाउन्न अरे अब यहाँ।
हो र
ल हाम्रो काम भ्याइसक्यो है, सब काम भ्याइसक्यो। अब हामी कफी खानको लागि तयार। ल गाइस चेस हानिदिउँ न त। ल चेस है, आजबाट मेरो ब्ल्याक टी सुरु भइसक्यो।
मजा
ए ब्ल्याक कफी
यत्तिकै ठिक छ, म त हाल्दैन,
चिनी नहालिकन खानुपर्छ, म पनि चिनी नहालिकन खाने बानी गर्छु अब।
हाल्दैन म त।
म नि हाल्दैन। एकचोटि खै चिनी नहालिकन खाएको देखाइदिउँ यहाँ केटाहरूलाई। कतिको त लास्ट त हुने है।
पसिन्छ हुन्छ नि
म खान्न कि अब म चिनी हालेर खाँदैन कि भयो कि, म अगाएँ अब चिनी हाल्ने खाना।
अँ चिनी केही चिज पनि मिसाउने नै हो नि।
अब छोडिदिएँ मैले चिनी मिसाउन छोडिदिएँ।
कालो चिया खायो भने कागती हाल्ने होइन, अनि यो कफी खायो भने चिनी नहाल्ने त्यो रहेछ कि। फेरि चिनी नहाल्ने मान्छे कडा कडा
एकचोटि भेडे आयो नि।
भेडी आउँदैछ होला नि आज होइन?
आयो नि गोविन्द चल्ली भेडे प्रितम दाई, हामी छजना ट्याक्क।
ल भेट्नुपर्छ। ल चार्ज हान्दैमा त। ल हाम्रो स्यान्डविच आइसक्यो।
स्यान्डविच
अनि खाने मान्छेहरू दुईजना अगाडि। ल खान्दैन त। ल
है।
मिठो छ। ल प्रधान तिमी खाएर टेस्ट खाएर टेस्ट भनिदेऊ न खाएर
ए
दामी
हो है। ल त म पनि लिन्छु है त।
यस्तो मासु त अहिलेसम्म खाएको छैन, खाइन्छ।
मासु पनि टेस्ट राम्रो छ।
टेस्ट दामी छ ल। अब यहाँ आउँदै स्यान्डविच खाँदै जानुपर्छ अब
ल है त स्यान्डविच टेस्ट दामी छ भन्छ केटाहरूले।
है।
मासु त केएफसीको टाइपको छ कि।
क्रन्ची ट्याक्क।
दामी छ।
अरूको स्यान्डविचमा किमा हाल्छ, तर यसको त
हेलो, दामी रहेछ स्यान्डविच।
स्यान्डविच खाँदा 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 मोमो र फ्राइड राइस आयो। Fried rice, mix fried rice अनि चिकन मोमो है। मिठो छ सब। अनि यो चाहिँ नयाँ क्याफे रहेछ यहाँ हामी माथि तल्लामा हो, तल पनि छ होइन। के रहेछ क्याफेको नाम चाहिँ बरु?
यो क्याफेको नाम के हो बहिनी?
बहिनी क्याफेमा
होइन, माम्स किचन।
माम्स हो,
माम्स
त्यो अगाडि बोर्ड त राखेको छैन, तर त्यही राख्ने भनेर।
माम्स माम्स किचन।
मामालाई चाहिँ माम्स बनाइदिएको स्यान्डविच।
ए मामा, ल मामालाई चाहिँ माम्स बनाइदिएको अरे।
मोडर्न हो। ए यहाँ स्टोरको मामा हो क्या
ए माथि स्ट्रको मामा।
हो? ए मामाले खोल्नु भएको यहाँ। ए
बुझ्नु भनेको
स्टोरको भाइको मामाले माम्स।
मामालाई हल्का मोडिफाई गरेर माम्स किचन भनेर यो क्याफेको नाम। क्याफे हो कि किचन भन्दै फेरि कता किचन आयो फेरि क्याफे।
किचन भनेको अब किचन भनेको कि
किचन भनेको खास खाजा हो कि मेसिन छैन के अरे, उ त छैन कि अब मेसिन तल भयो मात्रै माथि छ।
ए मिसिन नभयो है, नभए क्याफे राख्छ होला क्या है मिसिन भयो।
क्याफे अरे किचन हो, किचन भनेपछि खाजा घर।
ल म पनि हान्दिनँ है, कस्तो हुँदैछ। कुन चाहिँ चटनी ठिक होला, रातो कि
अलिक पिरो खानु नहुँदो ठिक छ।
यो पिरो है फेरि। त्यो त चम्चा ल्याउनु न अन्त, कति हातहरू त्यो मैला होला तिमीले घरिघरि त्यो टोइलेट जाँदा त्यही हातले छोयो होला।
म
कता कता हात हाल्यो होला गर्मी महिनामा है।
अनि मोमोको टेस्ट भन्छु है कस्तो छ। त्यो सब फ्रोजन मोमोहरू हो नि त है।
होइन, यहाँ बनाएको।
त्यो हो, मिठो रहेछ, मिठो छ है।
मिठो खानेकुराहरू चाहिँ मिठो लाग्यो है।
मिठै रहेछ क्या।
सेप चेन्ज हुनु भएन कि, पकाउने मान्छे चेन्ज हुनु भएन कि।
पकाउने मान्छे कुकमा है।
त्यो लुमेरीको चाहिँ चेन्ज भएन नि अहिले,
के को?
माथि क्याफेको चाहिँ चेन्ज भयो।
ल कुक चेन्ज हुनु भएन अरे यहाँको है। मिठो छ, त्यो चेन्ज हुने फेरि नमिठो भइजान्छ। अब फ्राइड राइस हान्नुपर्छ।
बुढो
भाग लाउने कारण भइरहेछ है। एउटा फ्राइड राइस मगाएको तिनजना तिनवटा ठाउँमा है। यसमा यो मलाई, यो बदनलाई, यो डल्लालाई। ल चम्चा कुनले खाने हो? म त योले खान्छु है। चम्चा बढी भयो त फेरि यहाँ त यार।
अलिकति नि मजाक मजाकमा चम्चा धेरै हाल्दै हाल्नु।
ल फ्राइड राइस पनि चाखेर भन्न त कस्तो छ ल डल्लाले पहिला।
तल्लोलाई थाहा छ टेस्ट।
डल्ला थाहा हुन्छ क्या। टेस्ट त मलाई पनि थाहा हुन्छ अलिअलि त, आजकल त मैले खाइराखेको भएर मिठो नमिठो थाहा हुन्छ।
मिठो खानु पाए भयो।
मिठो छ। अब तिमीले भन त टेस्ट, तिमीलाई कस्तो कस्तो लाग्छ टेस्ट भन न।
मलाई त खानु पाए भयो। थाहा पाउनु कि मैले टेस्ट।
हो,
खानु पाए भयो। नुन कम भयो पुग्यो कि मलाई।
नुन कम भयो भन्छ, नुन चर्को खान्न हो र भन्दैन, त्यही पनि कस्तो छ?
दामी छ
टाउको हल्ला मिठै छ भनेपछि मेरो खान्छु है त म। अब म है
टेस्ट त मिठै छ है सबैको है।
यताको दाँतले चबायो भने अर्कै हुन्छ, यताको दाँतले चबायो भने अर्कै हुन्छ कि टेस्ट।
फ्राइड राइस है।
बिचको दाँतले चबायो भने अर्कै हुन्छ, नचबाइकन दाँत जिब्रोले मात्र गऱ्यो भने अर्कै हुन्छ टेस्ट।
मिठै रहेछ। धुलो बासना नै आएको भयो है। मिठो। ल अबदेखि खाजा खाँदा यहाँ आउनुपर्छ यार, यहाँ पनि मिठो रहेछ यार है। बरु प्राइसहरू कस्तो छ हेर्नु पऱ्यो। खाना चाहिँ मिठो छ। अब एकछिनमा दाइ आएपछि भेटौँ भने प्रितम दालाई पनि यसो खाना बोलाइदिउँ भनेको है। हामी दाइलाई एकछिन कुच है, दाइ आएपछि भेटौँ अब।
कति 4500।